नेपाल सरकारसँग 30 बुँदे र 51 बुँदे मागहरूमा सम्झौता भएको थियो। अहिले नेपाल सरकारले सरकारवाला नेपाल शिक्षक महासंघ कुनै छलफलै नगरी शिक्षा विधेयक संसदमा दर्ता गरेको छ। त्यो विधेयक हाम्रो यो पञ्चायतकालीन 2028 सालको शिक्षा विधेयकभन्दा पनि प्रतिगामी र पश्चगामी छ। त्यसका विरुद्ध हाम्रा मागहरूलाई सम्बोधन गरेर शिक्षा विधेयक जारी गर्नुपर्छ, संसदमा दर्ता गर्नुपर्छ भनेर हामीले भनिरहेका थियौँ। तर त्यसको विरुद्धमा आएको छ। 36 सालमा प्राप्त गरेको ट्रेड युनियन अधिकारलाई समेत खोज्ने र लामो समयदेखि अस्थायी प्रकृतिका विभिन्न प्रकारका शिक्षकहरूलाई थायी गर्ने कुराहरू, थायी भएका शिक्षकहरूलाई सामयिक पदोन्नति गर्ने कुराहरू, विद्यालय कर्मचारी, बाल विकास र विभिन्न प्रकारका शिक्षकहरूको सेवा सुविधाका शर्तका कुराहरू र शिक्षा समय सापेक्ष चाहिँ शिक्षा विधेयकले सम्बोधन गर्नुपर्छ। र अहिले 12 कक्षा पास गरिसकेपछि विदेशतिर पलायन हुने नयाँ जेनेरेसनहरूको जुन एउटा लर्को लागिरहेको छ, यसलाई रोक्नका लागि पनि यो आमूल परिवर्तन लोकतान्त्रिक गणतन्त्र नेपालमा राज्यले सम्बोधन नगरेको हुँदा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले त्यसका विरुद्धमा यो काठमाडौँ केन्द्रित आन्दोलन जारी गरेको छ। हिजोदेखि हामी चाहिँ माइतीघर मण्डलाबाट बानेश्वर हुँदै अनि त्यसरी अगाडि बढेका छौँ। आजको हाम्रो कार्यक्रम भनेको अहिले बानेश्वरसम्म र्यालीको रूपमा प्रदर्शन गर्दै जान्छ। त्यहाँबाट हामी पुनः माइतीघर मण्डलामा फर्केर हाम्रा नेताहरूले, शिक्षक नेताहरूले सम्बोधन गर्नुहुन्छ। जबसम्म हाम्रो मागलाई सरकारले संसदमा पेश गरेको त्यो विधेयकमा संशोधन नगरेर यदि हाम्रा मागहरूलाई सुनाइ गरेन भने हामी यहाँबाट काठमाडौँबाट चाहिँ जिल्ला फर्किने छैनौँ र सरकारलाई घुँडा टिकाएर हाम्रा मागहरूलाई पुरा गर्नेछौँ। र अहिले विदेशतिर पलायन हुने युवा शक्तिहरूलाई स्वदेशमै शिक्षालाई पहिलो प्रायोरिटीमा राखेर शिक्षा विधेयक जारी गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको उपमहासचिव। धन्यवाद।